जे होस् यहाँको उपभोक्ताहरू यतिकै बुझ्नेछन्।
के पनि त्यो के पनि
अँ छर्के।
ऊ त्यो गएर
भिडियो गरेको कोदालीको।
यहाँ पुरै पल्लो कुना चाहिँ काट्ने।
मैले हो त्यहाँ नकाटेको भए तल पहिरो गएर कम्ती।
अहिले आउने भनेर होला हौ, हामीलाई तलतिर गरेन भने। सम्बै यो त ह्यान्डसम छ, साह्रै ह्यान्डसम। आजले मार्ला नि फेरि।
आलुदम भन्छु म।
आज त हाम्रो हामीले नले पनि मिठो मिठो खाना पाइने भयो त।
भेडाको मासु कसम खाने भन्दा अस्ति।
हेलो हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्ते, welcome छ फेरि पनि मेरो पुनः नयाँ भिडियोमा साथीहरू। आज पनि नयाँ भिडियोको साथमा म सकिला आइसकेको छु साथीहरू। अनि आज चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई मैले के ल्याएको छु भने हाम्रो चाहिँ आज श्रमदान गर्नुपर्ने छ कि यहाँ गाउँको समिति लगायत उपभोक्ता जनता सबै मिलेर श्रमदान माथि हाम्रो चाहिँ मयुङ लाने ट्र्याक खोलेको छ भर्खरै माथि सिरान घरदेखि गोकुले कहाँसम्म लानुपर्ने अरे होइन। त्यो चाहिँ रोड खन्दैछ वहाँनिर। अनि हामीले चाहिँ नाली काट्नुपर्ने छ कि साथीहरू, त्यो बर्खाने गाडी कुदोस् भनेर नाली काट्नुपर्ने अरे, प्रत्येकले घर जानुपर्ने अरे। अनि कोदाली एक एकवटा लगेर जाँदैछौँ, सबैले कोदाली बोक्नुपर्ने अनिवार्य भन्नुभएको थियो। अनि हामी चाहिँ जाँदैछौँ, तलतिर साथीहरू पनि आउँदैछन्। म चाहिँ एक्लै हुने रहेछु, सबैले छोडिराखेको छ भनेर हतार गर्दैछु त त्यही तलतिर साथीहरू आउँदैछ। अब म साथीहरूसँग भेला हुँदै जान्छु। साथीहरू सबैजनाले हेर्दै गर्नुहोला, मेरो भिडियोलाई माया गर्दै गर्नुहोला भन्न चाहन्छु। अनि आज चाहिँ मेरो घरमा खेताला पनि छ होइन, खेताला अब दाउरा काट्ने खेताला हुँदा हुँदै पनि अब सामाजिक काममा चाहिँ भिज्नुपर्ने भएको हुनाले अब जानै पर्ने भएको हुनाले म चाहिँ खेतालालाई खाजासाजा सबै गरेर जाँदैछु। भरे झरेर फेरि खानासाना चाहिँ म बनाउन आइ नै पुग्छु।
यो महिनामा 10-12वटा महिनामा बाइक चल्नु पर्यो कि 10-12वटा बाइक चल्यो भने
रोडको श्रमदान गर्नलाई जे होस् यहाँको उपभोक्ताहरू यतिकै बुझ्नेछन् सबैजना है। यसरी खटिराख्नु भएको छ आफ्नो गाउँघरको बाटोमा।
के के त्यो निपलहरू गरेको थियो भन्ने चाहिँ हुन्छ। यहाँदेखि माथि होइन, म त्यो रोड पुगेकोसम्म बाइक बिग्रेर बोलायो भने 1500 चार्ज ठटाइहाल्थेँ नि।
के हो काम छैन, कोदालीले तास दिन्छ।
हल्ला नगर्न भाइ, यो त साह्रै हल्ला गर्छ हौ छ्या।
ठुलो काम पो त
त्यही त अनि।
यो हामीले जान्दैनौ।
गाई घल्ट्याङ घल्ट्याङ गाई घल्ट्याङ घल्ट्याङ गाडी नै छैन हिँडेर
हौ देवर बाबु,
नगरी भाउजूको काम छैन कि।
जाउँ है।
देवर देखेर यहाँ।
हेलो नकरी भाउजू हामी त हिँड्यो है अर्कैको श्रमदानमा।
ल जाउँ है, अब चाहिँ आधी गइसक्नु भयो उता, अब हामी आधी यता कता हो जानुपर्ने हो।
यो चाहिँ के पो भयो भने ऊ जस्तो के पनि त्यो के पनि 19 फाउन्टेनको
नाउटिन फाउन्टेन
हो त्यो त बुढा जस्तो यहाँ लाउनु पर्छ होला नि। हो यसो बनाएर भिड्छ नि।
1914मा उहिले युद्धमा लडेको।
अरू चाहिँ यसो गयो के हो नि?
खोइ थाहा भएन। आमामा हुसु आयो है, हुसु लो
रोपे रोडले जाउँ न, सबैले गयो होला यसैबाट।
हुसु त
हिँड्न जुने। ल यो लगाऊ न,
अनि छैन त त्यति पनि यता जान्छ होला माथितिर।
बाइक अलिक ट्र्याक्टर बाइकहरू
ट्र्याक्टर चाहिँ कम कम
जान्छ,
मान्छे बिना चाहिँ जान्छ।
अब म कोदाली बोकेर हिँडिरहेको छौँ हामी चाहिँ यहाँनिर। ए यस्तै काट्नुपर्ने नाली, योभन्दा त गहिरो होला नि त।
अहिले अस्थायी होला यो है।
ए
योभन्दा गहिरो यहाँ अब पानी आयो भने सट्टाइदेखि खोल्दै खोल्दै
अँ ल जान्छौ, जानु त नि आफै पनि खोलिन्छ।
यस्तो यस्तो भित्ता भित्ता खुलेसो गर्नुपर्ने हो है।
यस्तो भित्ता चाहिँ गर्नुपर्ने हो क्या खासमा।
अब साथीहरू रोड सानो भयो भन्छ, फिलिङबाट यहाँ तल छ, यहाँदेखि उँभो
रोड कसरी सानो
लड्यो भने त गयो भाइ।
यस्तै
यस्तोमा फेरि खतरा चिप्लिने, यस्तोमा त चिप्लिँदैन बाइक त, भान्जा चिप्लिँदैन हो यो
यस्तोमा बरु माटोमा चाहिँ चिनिन्छ, यहाँ त केही
गाडी यस्तोमा हत्ता फसिँदैन गाडी बाइक।
फसिनु हतपत फसिन फस्छ भने
सक्दैन नि त। मैले त यस्तो भित्ता नै।
हो यतिको कन्टेन्ट चाहिँ हुनु पर्यो।
खै कोन त हौ भान्जा बनाइ चाहिँ हेरेको बित्थामा होला।
ल सबैजना जमघट भयो, यहाँ चाहिँ कोही गर्दै हुनुहुँदो रहेछ। हामी अगाडि आएको मान्छे चाहिँ पछाडि रह्यौँ झन्।
यो सलमाको गाडी निस्किने होला।
है ल गीत गाउनु नि दाजु फेरि अघि जस्तो।
गाई घल्ट्याङ घल्ट्याङ, गाई घल्ट्याङ घल्ट्याङ, गाडी नै छैन हिँडेर जाउँ है लौ लन्ठ्याङ लन्ठ्याङ, लौ लन्ठ्याङ लन्ठ्याङ, हिँडेर जाउँ है लौ लन्ठ्याङ लन्ठ्याङ।
ल मिठो मिठो हाँस्नु भयो दाजु। लु न भाइ तिमी नकराउन ल।
भयो त 10 सेकेन्ड
हामीलाई लाउनु के
आफ्नो आफ्नो ड्युटी गर्नुपर्छ कि म जान्दैन त्यसको।
आइहाल्यो नि त भिडियो कोदालीको
यहाँ पुरै पल्लो कुना चाहिँ काट्नु
कोदालीको बिरले के गर्छ भाइ? खन न बङ कि बङ।
म जान्दिनँ के, टाउको दुख्दैछ के चिसोले।
बल्ल भविने गधाले काम पायो है यहाँनिर। लु यो हो नि त तरिका।
पुग्नु पर्ने हाजिरको
अब यहीँदेखि खन्दै लानुपर्ने।
अँ छर्के।
ऊ त्यो गहिरातिर छर्के। उता उल्टा नतान्नु, यतापट्टि तान्नु, यसरी यतापट्टि तान्यो भने।
आइज भाइ, आइज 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 आइज, हिलोमा पछारिदिन्छु मुलालाई, देख्दै छैन त्यो हिलो। कस्तो कस्तो अरे।
छ्यात्तर छ्यात्तर।
जङ्गली मेन बाजे पनि आइपुग्नु भएको छ यहाँनिर है।
कति म भन्छु के, मैले हो त्यहाँ नकाटेको भए तल पहिरो गएर कम्ती पछि जब तल पहिरो गयो कि भित्ता भित्ता लगेपछि रोकियो क्या।
अनि यो त काट्नै पर्छ बिच बिचमा त,
हुँदैन
बिचमा त काट्नै पर्छ।
भित्ता मात्रै भन्दैछ
र त यस्तो त भेन किनभने नि तपाईँलाई कस्तो लाग्छ भेना?
ल यहाँ हामी चाहिँ काम गर्दा गर्दै फेरि ट्र्याक्टर पनि आयो। के ल के गरेको नि पछाडि डाली चाहिँ छैन ए अहिले पो होइन देख्दैछु त। के भन्छ? ल ट्र्याक्टर हेर्नु है साथीहरू, ट्र्याक्टर उसको डाली चाहिँ रहेन रहेछ यहाँनिर। ल ऊ कति अनौठो नअनौठो देखिएको नि।
अब जय के बुढोले डह्रो परे खान्छ
यसरी हुँदैन भनेको माथि चल अहिले हामीहरू
अहिले आउने भनेर होला हौ, हामीलाई तलतिर गरेन भनेर।
लाइन देखाउँदा देखाउँदा जङ्गली पनि दर्शक दिनै पछि।
ए अहिले खुबै काम गरेको अरे, अहिले कसम यहाँ अहिले गरेको लु।
अहिले बरा जेन धुजा भइसक्यो भाइ, त्यसो नभए।
हो। धुजा हो, धुजा त हुन्छ, रातभरि डुल्दै बस्छ कुद्दै।
ल। आउनु न एकछिन।
यहाँ त भएन अलिक साथी हो यो त।
यहाँ चाहिँ अलिक सानो भयो।
अलि आउने ने दाजु, बनाउने दाजु।
यहाँ त ठुलो भएर जान्छ।
बनाउनु पऱ्यो नि त। त्यससँगले यस्तो आली
आली अरे।
आली। देखेका देखेका।
यो केटी त लास्टै इमान्दार छ यार, म भन्दा पनि।
देखेका।
नगरौँ, अलिक छापा गरौँ।
आली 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 आली।
उ गरेको के अरे ढाँचा पारेको हाल्नु, अलिक ठुलो खोलौँ न बरु।
आली अब असारमा बाजे, असारमा आली।
राजा त एक दिन असारमा बस्दा पनि
यसले त खतरा ठुलो खनेको छ, ठुलो खन्नुपर्छ। ऊ त सानो छ कि।
ल बाटोको हालत चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ बाटोको हालत। स्केटिङ खेल्दैछ यहाँनिर यी जेनिस राई चाहिँ अलि चिप्लेर फेरि ड्याममै पछारिनुलाई हो यस्तो चिप्लोमा। अँ टक्कर है करिवाल। यस्तो छ बाटोको हालत साथीहरू। ल अब चाहिँ हामी यहाँ माथि निस्किसक्यौँ हेकुले डाँडामा। यो चाहिँ हेकुले डाँडा भन्छ है। सासुबरो आज एकदम धुम्म भइरहेछ, दिन पानी परिरहेछ झर्र झुर्र।
आफैले रक्ती लान्छ, पछि भङ भएर जान्छ। साह्रो ठुलो पनि
ल
यसो गर्नु फेरि ट्याङ्कमा
जय श्रमदान,
मेरो नमस्कार छ।
हर्क साम्पाङजी,
हर्क साम्पाङज्यूलाई मेरो नमस्कार छ।
अर्को हजुर, अर्कोचोटि पनि दिनु होला।
अर्कोचोटि चाहिँ दिनु होला। 7 करोड
यहाँ सोलिङ गर्नु, पिच गर्नु।
अब पिच गर्नुको लागि
7 करोड दिनु
यो ठाउँमा चाहिँ बजेट हाल्नु नेताहरूलाई उचित छ है। यहाँ हेर्नु त पानी झरी नभनी नाली खन्नाको छ।
हो सही बात, सही बात।
बोल्नु चाहिँ जान्दैन।
बिच बिचमा काट्यो भने यता परेको पानी
कटिजान्छ नि, पानी चाहिँ ठुलो टुक्रा हुन्छ, धेरै बगेर जाँदैन। यस्तो काटेर फेरि
भने नि त सरकारलाई भने त गोजीमा हुनु, केही पनि काम छैन, गोजीमा काम छैन भने
यस्तो पाइपहरू ठेकाना लाएर कता पानी तानिदिनु है भन्थ्यो पो।
मलाई मन्त्री बनाउनु न सबैजनाले।
फेसबुकको लागि त नातिको हो, त्यसो हातमा कम्बर लाएर उठेको।
संघ संस्कृति पार्टीबाट 84को चुनावमा उहाँले जिल्ला हान्नु हुँदैछ डाइरेक्ट।
गाउँपालिकाहरूले छोड्दैन खल्ली भन्ने होइन जिल्ला, तर जिल्ला भन्दाखेरि गाउँपालिका।
ठिक छ, ल म खनै कहिले पछि बुलेट बाइकमा आउनु पर्यो है।
एउटा गाडी किनौँ कि भनेको खै।
म त डोजर पनि पहिले।
पावर भनेको कस्तो खालको मान्छे माथि भयो अनि तल यहाँदेखि
यो देश नै बादल पर्यो।
ए भान्जाको धेर घोलो
फर्के बनाइदिएको मामा।
हाम्रो नियाबुङ पनि कुलो उयो बनाउन आएको नि। नियाबुङ यता हेर्दा ह्यान्डसम बोय, यता ह्यान्डसम छ साह्रै ह्यान्डसम।
म हेर्दैछु यहाँ कहाँ खानुपर्छ भनेर। म फर्ममा आइहाल्छु।
बाइक कुदाउने कान्छाहरू नै हो।
म त बाइक किने भने त बोकेर हो, कुदायो भने टायर खिन्छ, तेल सकिन्छ, बोकेर हो।
ल भयो नि त।
कान्छासँग पो जाने भन्थ्यो त, नजाने पर्छ कान्छा त उसो भए।
म त अहिले त जाँदिनँ भाउजू। मिलन दाजुलाई जानु अरे, अलिक छिटै जाने भनेर भन्नु नि।
कहाँ जाने?
साथी नभएर खोजेको होला।
भरन
म जान्छु त वैशाखमा।
होइन यो योमा। ल हामी चाहिँ यहाँनिर बिसाइरहेको छौँ सबैजना खाजा खाने भन्दै हुनुहुन्छ। मैले चाहिँ खाजा पनि ल्याइनँ आज चाहिँ साथीहरू है।
पानी उस्तो पल्लोमा थियो नि, उहाँ जाउँ त्यहाँ पानी छैन।
कहाँ छ मलाई पानी? जानु पर।
I love you अरे, मलाई I love you भनेर दाजुले मार्ला नि फेरि।
भूमि दाजु,
भूमि दाजु त कता जानु?
खाजा नल्याउनु पनि है, हुन्छ पाइयो दिदीहरूलाई धन्यवाद। मान्छेहरूलाई।
यो एउटा सबैलाई नि होला है, एउटा
पानी थाप्नु होला के खानु? खाजा त हाम्रो हामीले नले पनि मिठो मिठो खाना पाइने भयो।
छोरी मान्छे भएर खाजा नबोक्ने चाहिँ
यहाँ आऊ चिउरा खानु यहाँ।
म चाहिँ नबोकेको साँच्चै आज। जुनेको गीत त अर्को।
गाईको नचारी अनि
अहिले खाजा नबोक्नुमा
कसो
के रहेछ कालो कालो?
कमारी र त्यो जेमासँग हेर्दा चाहिँ राम्रो फाइदा हुने रहेछ। अस्ति पनि हामी तलसम्म आएको होइन,
यो बाटो पछि म तपाईँहरूलाई बाइक किन्यो भने एकचोटि बोक्छु ल खाजा खुवाएकोमा।
अस्ति खुवाएको नि।
कहिले?
भन्नु पहिला नै, अस्ति होइन पहिल्यै।
जेनिस भान्जा र भान्जा
दिदी आयो भने म भेडाको मासु भेडा मासु खुवाएर।
भेडाको मासु कसम खाने भने त अस्ति खुवाएको थियो नि।
त्यो त फेरि कहाँको नि त्यस्तो खानु पर्छ। सबैले छुट्टै खानु।
अब खानुपर्छ दिदी। एउटा खोलायो कि यहाँ काट्ने भनेर खाजाहरू पाउला भनेर।
राम्रो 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 राम्रो।
पुङ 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 गर्छ नि त्यो एउटा हेमराजको छ नि एउटा।
हेमराजले दिन्छ नि कसम मादल त खतरा।
ल हामी चाहिँ यहाँनिर खाजा पनि खाइसक्यौँ सबैजना। अब एकछिन गर्छौँ, त्यस पछाडि चाहिँ हाजिरी भएर घर जान्छौँ होला, थाहा भएन।
मैले त कहाँ लगेँ?
अलि बेड भएछ विशाल, राम्रो बेड राम्रो भएन रहेछ।
होइन, अब हाम्रो तरिकाले हामीले गर्दैछौँ, उहाँले गर्छ गर्दै जाउँ।
म बोलिहाल्छु।
म त त्यहाँ बस्नु पऱ्यो भनेको माथि लानु हामी त दाजुसँग त।
अनि भरे हाजिरा गर्दैन भने के गर्नु? बल्ल बल्ल आएको।
मुराली तिरिरी बाँसै काटेर मुसल्टी जिउ डाँडै काटेर। अब नियाबुङलाई बाई बाई गर्ने, बाई बाई नानी, खै बाई बाई।
मेरो सालो पनि लागु भिराउनु।
देमालाई खै बाई बाई। हेर न, नगरिने अरे। ल अब चाहिँ हामी यहाँदेखि मन्जिताहरू उता जान्छ, हामी उता झर्छौँ। बलियो छ त नियाबुङ त।
सञ्जीव कता गयो नि?
लु जाऊ ल, हामी जान्छौँ अब।
जाऊ र जाऊ।
लु नियाबुङ बाई, आज खै बाई।
बाई गरिदियो।
खै त भाइ।
खै नाति।
जाउँ लु, कोदाली बोक ल। अहिलेसम्म भाइ।
मनलाई।
खै चुइकाम दिनु पर्यो, खै बाई बाई गर त, चुइकाम दिनु।